पर्दैन। एउटा आफू पनि ढङ्ग छैन, जम्मैमा खरानी खरानी पारेर जोगी जस्तो बनाइदियो नि। त्यो अचार बना टिमुरको छिटो पिट्छ टिमुर गोलभेडा मिसाएर।
के खानला?
होइन, यो हड्डी रहेछ कि के रहेछ भनेर हेर्न राखिदिन्छु, राख्नु परिहाल्छ नि यहाँ फेरि त खाला नि फेरि जान्ने भएर पिट्छ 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 त्यहाँ नुन हालिस् त्यहाँ।
हालिहाल्छु नि। मासु चाहिँ त्यहाँ नखाऊ है चोरी चोरी।
तेरो काम यता हेर्ने हो कि त्यहाँ अचार बनाउने हो? खुरखुर त्यहाँ बना छिटो।
फेरि
हड्डी नै हड्डी भएको दिएर पठाएछ कि यता हेरेको हेरै पो गर्दछ। अचार पनि अचार त्यहाँ।
पाक्नु कहाँ छ कहाँ छ, मासु सबै चाखेरै सक्ने भए। अहिले भातसँग के खानु नि?
ए ससुरा आइपुग्नु भयो, नमस्कार।
नमस्कार।
नमस्कार। तिमीलाई साइकल चोर।
अब ढोग्नु पर्ने भएपछि केलाई सराप बिरानु? अब ब्रेक नभएको साइकल दिएर पठायो तिमीले, रोक्न खोज्दा खोज्दै घरै आइपुग्यो नि।
भात पाकिसक्यो?
भात त पाक्यो नि, तिमीहरू त खाएर हो नि त, माइत आउने मान्छे।
त्यही नखाएर त सोधे नि। बा जानु हात धोएर आउनु, भात खाउँ।
होइन, मैले किन हात धोइरहनु पर्यो? अहिले भर्खर मात्र त्यहाँ ट्युबवेलमा हात धोएन मैले। गएर पस्किन समराङ्गी समराङ्गी खाइदिइहाल्छु।
खै तिमीहरू यता आऊ।
बान्द्रे अब मुयाले भनिसकेपछि त जाउँ होइन।
के
मुया त्यो मासु चाहिँ अलिकति हामीलाई पनि राखिदिनु नि होइन। आइज बान्द्रे आइज।
साह्रै मिठो पकाएछौ। अब
भिनाजु, अब तिमीले र मैले खाने भनेर पकाएको मासु भात बाउ छोरी मिलेर कपाकप खाइदिएपछि तिम्रो स्तर थाहा भयो होइन?
हे अहिले लाटाल दिएर बारीको बाटो पुऱ्याइन्छ अनि थाहा पाउँछ। यहाँ समात एकछिन, यहाँ गर्मी भएर मर्न लागिसक्यो, दुनियाँदारी कुरा गर्छ। अरे त्यहाँ खै
ए सुन्ते, गाह्रो भयो मलाई, मरे म, गाह्रो भयो।
हजुर
आया
के भयो? मासु व्रत हँसिरहेर अजीर्ण भयो?
के कहाँ अजीर्ण हुनु नि, मासुले बिसन्चो गर्यो नि। कहाँ ल्याएको थियो त्यो मासु?
त्यो मासु त अस्तिका दिन,
अस्तिका दिन होइन हौ, झन् अस्ति।
झन् अस्तिका दिन त्यहाँ पल्लो घरमा खसी काटेर ल्याइदिएको थियो कि, अनि पकाउन बिर्सिएर आज बिहान पो पकाएको छ त्यसले त।
ल न ल न, बालाई के भयो यहाँ?
खाने बेला 3 हाँडी खान्थेन, अहिले ए गरेर हुन्छ त। अनि
ल यहाँ बालाई अस्पताल लानु पर्यो भने के हेरेर बस्यो? बोक यहाँ।
ए बान्द्रे सुनिस् होइन, बोक अरे क्या?
के मलाई होइन तिमीलाई भन्या।
ए मलाई भनेको कहाँ कहाँका पिण्ड रोगी आएर पसारिन्छन् भने घर। सक्दिनँ म,
के अरे? सर्त सर्त।
सर्त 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 छ नि त बान्द्रे। आइज ससुरा बा, ल ल उठेस् उठेस्।
ल छिटो गइहाल।
बिस्तारै आइज। आया आया, मर्छु नि क्या।
डर समाउ न।
कति खानु पर्यो हो? 80 किलो छन् बुढा ठ्याक्कै।
आया।
के हो एकछिन बान्द्रेले बोक्छ हुँदैन?
हुँदैन हुँदैन हुँदैन, तिमीले बोक्दा त अघि लडायो भने बान्द्रेले लडाउँछ। हुँदै हुँदैन हुँदैन।
ए हुँदैन? उसो भए एकछिन है त।
मारी त म
ए बान्द्रे कहाँ तैँले बोकेर हुन्छ, लडाइहाल्छ नि, म आफै बोक्छु, अलि छिटो।
ए नमस्कार भूतपूर्व ससुराबा।
के कहाँ नमस्कार नि। छोरी यो डिङ्गरसँग पहिला आए पनि ससुरालीमा पहिला घिउ खाएको सम्झेर मुन्टिया भए पनि त हुन्थ्यो नि।
अब त्यही घिउ सम्झेर मात्र आउने कुरो भएन। स्वानी ऊ यो भातेले उछिटाइदिइहाल्यो, के गर्नु त नि अब?
यो त डाकै हो नि, एक नम्बरको डाका, काम र कासको लफङ्गो। कहाँबाट छोरी पनि यो पाक्दुरेसँग पहिला आएर ज्वाइँ भन्न कर लाग्यो मलाई।
ल ल ल ल ल ल ल।
दुनियाँका डाकारीहरू आइज।
पायौ स्वाद बुढा।
मारिहाल्यो नि, मारिहाल्यो नि, मारिहाल्यो नि, यसलाई त बान पर्नलाई। देख्यो होइन कस्तो डाकासँग छोरी पहिला गइछ। यसलाई त पहिल्यै तिमीले यो आल्टा खाडीमा गोर्ल्याम्मै पल्टाइदियो भए त टन्टै साफ हुन्थ्यो नि। कस्तो डाका रहेछ, मारिहाल्यो नि। ए पहिला चाहिँ एकताल मलाई बोकेर त्यहाँ घरसम्म पुऱ्याइदिन्थ्यौ कि?
ओ सक्छु, स्वानी पहिला गइसकेपछि पनि फेरि बोकेर लान सक्छु म, त्यो पनि फेरि भूतपूर्व ससुरो।
यो डाका पनि गतिलो मान्छे त होइन नि। हेर तिम्रो के
दावा हो मेरो नाम, जहाँ पुग्छ दावा, चल्नु छोड्छ हावा। अस्ति पछाडिको ढाड ठिक भयो?
त्यो दिनको पनि कुरा गर्ने भाउ, बाउको रिस त साह्रै कडा छ नि भाउ। त्यसरी सानोतिनो कुरा रिसाउनु हुँदैन कि भाउ। रिस हो सबको शत्रु, रिसैले सब नासिने।
भो भो, तेरो भाषण अलिक बढी नै भयो।
हुन त मागेर काम चलाउने बानी राम्रो होइन कि भाउ, तर के गर्नु नमागी नआउने कारण पर्छ। बाउले यो टाउकामा लगाएको खैरो खैरो टोपी असाध्यै मन पऱ्यो क्या भाउ। घरमा छोराले पनि अस्तिदेखि रहर गरे, दुई चार दिनलाई लान मिल्ला भाउ? आउँदैन त भाउ, आफैले फुकाल्यो नि भाउ।
अर्कोको टाउकोमा हात लाउँछस्? कहाँ पुगेछ त्यो?
तेरि बाउ कस्तो अस्तिलाई ल्याइदियो, यो तल झार्देऊ न, कहिले रुख नचलाए मान्छे हो झन्।
जहाँ पुग्छ दावा, चल्नु छोड्छ हावा। दावा हो मेरो नाम, दावा।
दावा
दावा हो मेरो नाम। आइया, जहाँ पुग्छ दावा, अलि अलि चल्छ हावा।
ल यतिसम्म भएपछि त हावा चल्नै पर्यो नि भाउ। यहाँ हावा नचलेर मान्छेहरूले सास फेर्न गाह्रो भएर कस्तो भइसकेको थियो।
अरूले त सास फेर्छ होला, तर जसले मेरो यो हालत पार्यो त्यसले चाहिँ अब सास फेर्ने बिर्सिन्छ।
त्यतिसम्म त नहोला, अब भए पनि बाउले त्यसै त छोड्नुहुन्न नि होइन भाउ? ए भाउ हुन त मायाएर काम चलाउनु बानी राम्रो होइन।
तर के गर्नु, नमागी नआउने कारण पर्छ। लुगा लाउनै नआउने भइहाल्यो, एक जोरो अबन लुगा भइदेऊ न।
ल म जस्तोसम्म मायाएर काम चलाउने दिन पनि आउँदो रहेछ है, बल मात्रै भएर हुँदो रहेछ त। ल हिँड्नुहोस् त।
के अरे तपाईँको नाम दाजी? साँच्ची दावै हो नि है। कता पिर परेको छ दादाजी मलाई।
पिर नगर दामन भाइ, म छँदैछन्।
भनेर के हाल्नु, मलाई त घरबाटै निकालिदिए।
के मेरो घर छैन? मेरो घर छँदैछ नि।
ससुराले रिस गर्छन्,
के मेरो ससुरा छैन?
स्वास्नीसँग पनि दादाजी बिछोड हुने भयो।
के मेरो ससुनी छैन? यो चाहिँ मैले केही ज्यादा बोलेँ क्या दामन भाइ।
स्वास्नीको कुरो त्यहाँ यहाँ नल्याए हुन्थ्यो, ल्याइहाल्नु भयो, यही चोटिलो भयो।
दमन बा ल दावा बाबु पनि हुन त पिर परेपछि सबै आउँछ नि यहाँ।
मलाई घरबाट निकालिदियो।
मलाई छोरालाई केटी नदिए
मलाई पछाडिबाट झुकाएर लातले हानेको।
पिरै पिर सबैले।
ल दाजु ठोक
ल
तपाईँ ठोक्नुहोस्, म चाहिँ एउटा बोक्छु है। भइगयो नखाउँ, राम्रो हो कि भनेर खान लाग्यो, बासी तासी छ कि जस्तो लाग्यो। साँच्ची दावा तपाईँलाई चाहिँ के भएको पिर भनेर भने अरे अघि लातेले भ्वाक्क हान्यो भने नि त। हेर्नुहोस्, त्यो मान्छेको हिम्मत भएको भए अगाडिबाट हान्नु पर्थ्यो कि पछाडिबाट लातेले हान्ने? त्यसले त तपाईँलाई उफ्रिएर लाताले भ्वाक्क हान्यो भन्नुपर्छ, बुझ्नुभयो?
यसले त आफ्नै आँखाले देखेको जस्तो कुरा गर्छ त दामन भाइ।
देख्यो पनि होला कि यसले। यो त दुनियाँको घरमा मागी मागी हिँड्छ। मगन्ते हो कि दाजु, यो मगन्ते।
ल कहिले कुरा, मैले त माग्नु त छोडिसकेँ त दमन भा।
लु यो सुध्रिएछ।
मसँग पनि एक दुईचोटि मागेको थियो यसले, सुध्रेको भए राम्रो भयो।
यो सुध्रेको उपलक्ष्यमा एक घुँडको घुटिक्क पार्नु पायो भने थियो। तपाईँसँग 5 रुपियाँ भए पाउनु दमन भयो।